स्वागत छ युट्युब इ-पाठशालामा। आजको विषयवस्तु रहेको छ बिरुवा र जनावर। अब लागौँ विषयवस्तुतर्फ। यसै क्रममा आजको प्रश्न रहेको छ, ढाड भएका तथा ढाड नभएका जनावरहरू भन्ने पाठबाट दुईवटा विशिष्ट उद्देश्यहरू तयार गर्नुहोस्। उक्त उद्देश्यहरू पुरा भए वा नभएको मूल्याङ्कनको लागि दुईवटा प्रश्नहरू निर्माण गर्नुहोस्। कक्षा 4 का विद्यार्थीहरूलाई ढाड भएका र ढाड नभएका जनावरहरू बीच भिन्नता छुट्याउन सक्षम बनाउन आवश्यक पर्ने सामग्रीसहित उपयुक्त शिक्षण सिकाइ क्रियाकलापहरू लेख्नुहोस्। यो प्रश्नमा हामीलाई तीनवटा प्रश्न जोडिएको छ साथीहरू। यहाँनिर काहीँ विशिष्ट उद्देश्य तयार पार्नुपर्नेछ र त्यसपछि मूल्याङ्कनका प्रश्नहरू पनि निर्माण पार्नुपर्ने भएको छ। त्यस्तै यसलाई शिक्षण सिकाइ क्रियाकलाप र सामग्री समेत कस्ता प्रयोग गर्न सकिन्छ भनेर उल्लेख गर्न भनेर प्रश्नले दिएको छ साथीहरू। अब यसको उत्तर हामी निम्नअनुसार लेख्न सक्छौँ। दुईवटा विशिष्ट उद्देश्यहरू, विद्यार्थीहरूले ढाड भएका र ढाड नभएका जनावरहरूको उदाहरणहरू छुट्याउन सक्नेछन्। 2 नम्बरमा छ, विद्यार्थीहरूले ढाड भएका र ढाड नभएका जनावरको शारीरिक संरचनामा आधारित फरक छुट्याउन सक्नेछन्। उक्त उद्देश्य पुरा गर्न मूल्याङ्कनका लागि प्रश्नहरू निम्नअनुसार लेखिएको छ है साथीहरू। ढाड भएका जनावरहरूको नाम लेख्नुहोस् र तिनीहरूको एउटा विशेषता वर्णन गर्नुहोस्। त्यस्तै 2 नम्बरमा छ, ढाड नभएका दुईवटा जनावरको नाम लेखेर तिनीहरूको शरीरको संरचनामा के फरक छ भनेर लेख्नुहोस् साथी भनेर हामीले दुईवटा मूल्याङ्कनका प्रश्नहरू निर्माण गर्न सक्छौँ। त्यस्तै शिक्षण सिकाइ क्रियाकलाप र आवश्यक सामग्रीमा 1 नम्बरमा छ शैक्षिक सामग्रीहरू, तस्बिर कार्डहरू, ढाड भएका र ढाड नभएका जनावरहरूको चित्रहरू भएको कार्डहरू। उदाहरणका लागि ढाड भएका जनावरमा माछा, बाघ, सर्प र ढाड नभएका जनावरमा किरा, झिँगा अथवा आफूले उपलब्ध हुने, आफ्ना गाउँघरमा उपलब्ध हुने जे किरा फट्याङ्ग्राहरू छन् तिनीहरूको जनावरको चित्र पनि हामी उल्लेख गर्न सक्छौँ है त। त्यस्तै अर्को शैक्षिक सामग्रीमा हाडको मोडल, ढाड भएका जनावरहरूको हाडहरूको मोडल र ढाड नभएका जनावरहरूको नमुना प्रदर्शनीका लागि प्रयोग गर्न सकिन्छ। यो विद्यार्थीहरूलाई जनावरको संरचना बुझ्नमा सहयोग पुर्याउँछ। त्यस्तै अर्को रहेको छ पोस्टर वा चार्ट। ढाड भएका र ढाड नभएका जनावरहरूको सूचीसहित पोस्टर बनाउनुहोस्, जहाँ विद्यार्थीहरूले हेरेर विभिन्न जनावरहरू छुट्याउन सकुन्। यसमा बनाउनुहोस् लेखिएको छ, बनाउने भनेर हामीले परीक्षामा लेख्दा चाहिँ लेख्नुपर्छ। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा क्रियाकलापहरू, जनावरहरूको वर्गीकरण खेल। साथीहरू, हामीले एक्जाममा लेख्दाखेरि यो जनावरको वर्गीकरण खेल भनेर खेल खेलाउने भनेर मात्रै पनि लेख्न सक्छौँ र यिनीहरूको व्याख्या नगर्न पनि सक्छौँ यदि समय अभाव भएको अवस्थामा। यदि समय हामीसँग पर्याप्त भयो भने यसको हामीले सामान्य वर्णन पनि गर्न सक्छौँ है त साथीहरू। यसै क्रममा जनावरको वर्गीकरण खेल, विद्यार्थीहरूलाई ढाड भएका र नभएका जनावरहरूको तस्बिर कार्डहरू प्रदान गरेर दुई समूहमा वर्गीकरण गर्न लगाउनुहोस्। यसले उनीहरूलाई जनावरको प्रकार छुट्याउन के गर्छ, मद्दत गर्छ। त्यस्तै अर्को रहेको छ ढाड भएका र ढाड नभएका बनाउने नाटक। विद्यार्थीहरूलाई दुई समूहमा विभाजन गरेर रोल प्ले गराउन सकिन्छ। एक समूहले ढाड भएका जनावरको रूपमा अभिनय गर्छ, जस्तै माछा, बिरालो, र अर्को समूहले ढाड नभएका जनावरहरूको रूपमा, जस्तै किरा, झिँगा। त्यस्तै अर्को क्रियाकलापको रूपमा हामी गर्न सक्छौँ पोस्टर बनाउने। विद्यार्थीहरूलाई ढाड भएका र ढाड नभएका जनावरहरूको चित्र कोर्न र पोस्टर बनाउन लगाउने। यसले उनीहरूलाई विभिन्न जनावरको नाम र तिनीहरूको विशेषताबारे बुझ्न मद्दत गर्छ। त्यस्तै 3 नम्बरमा रहेको छ अभ्यासमत कक्षा। ढाड भएको जनावरको हाड छाप्ने। कक्षा कोठामा ढाड भएका जनावरको हाड वा मोडल छाप्न र अध्ययन गर्न विद्यार्थीहरूलाई अवसर दिन सकिन्छ। तिनीहरूले ढाड भएका जनावरहरूको हड्डीहरू, ढाँचा र शरीरको संरचना अध्ययन गर्न सक्छन्। त्यस्तै अर्को रहेको छ जीवित प्राणीहरूको अवलोकन। कक्षामा सजीव ढाड नभएका जनावर जस्तै किरा, झिँगा र सजीव ढाड भएका जनावर जस्तै माछा, साना जनावर राखेर अवलोकन गराउन सकिन्छ। हामीसँग उपलब्ध हुने कुकुर, बिरालो अथवा हामीसँग खरायो छ भने पनि अवलोकन गराउन सकिन्छ है त साथीहरू। यसले विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा फरक बुझ्न सहयोग पुर्याउँछ। र अन्तमा हामीले प्रश्नलाई अन्तिम रूप दिनका लागि एउटा निष्कर्ष लेख्नुपर्ने हुन्छ। यसमा यसरी सामग्री र क्रियाकलापले विद्यार्थीहरूलाई ढाड भएका र ढाड नभएका जनावरको बीच फरक सहज रूपमा बुझ्न र सम्झनामा सहयोग पुर्याउँछ। खेलकुद आधारित गतिविधिले विद्यार्थीहरूको सहभागिता बढाउँछ र अवधारणाको प्रभावकारी सिकाइ गराउँछ भनेर प्रश्नलाई टुङ्ग्याउन सक्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, पानीमा पाइने र जमिनमा पाइने जनावरहरूबीच फरक छुट्याउन सक्षम बनाउन उपयुक्त सिकाइ सहजीकरण क्रियाकलाप आवश्यक सामग्रीसहित लेख्नुहोस्। र साथीहरू, यस प्रश्नको उत्तर हामी निम्नअनुसार लेख्न सक्छौँ। शिक्षण सिकाइ क्रियाकलापहरू र आवश्यक सामग्रीहरू। र 1 नम्बरमा छ शैक्षिक सामग्रीहरूमा तस्बिर कार्डहरू, पानीमा पाइने जस्तै माछा, डल्फिन, बाहिरा र त्यस्तै जमिनमा पाइने जस्तै सिंह, हात्ती, बिरालो जनावरको तस्बिरहरू भएको कार्ड। त्यस्तै पोस्टर वा चार्ट, पानी र जमिनमा पाइने जनावरहरूको वर्गीकरण गरिएको चार्ट जहाँ जनावरको नाम र तस्बिरसम्म राखिएको होस्। त्यस्तै जनावरहरूको कृत्रिम मोडल, माछा, बाघ, कछुवा आदि जनावरको कृत्रिम मोडल प्रदर्शन गर्न प्रयोग गर्न सकिन्छ। त्यस्तै प्रस्तुति उपकरण, पावर पोइन्ट प्रस्तुति वा भिडियोहरू जहाँ पानी र जमिनमा पाइने जनावरहरूको जीवनशैली देखाउन सकिन्छ। त्यस्तै अर्को पनि हामी थप्न सक्छौँ, अहिले मल्टिमिडियाको प्रयोग पनि गर्न सक्छौँ भनेर हामी शैक्षिक सामग्रीको रूपमा उल्लेख गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ क्रियाकलाप। क्रियाकलाप 1 रहेको छ जनावरहरूको वर्गीकरण खेल। सामग्रीको रूपमा हामी पानी र जमिनमा पाइने जनावरहरूको तस्बिर कार्डहरू लिन्छौँ। त्यस्तै प्रक्रिया, विद्यार्थीहरूलाई तस्बिर कार्डहरू प्रदान गर्नुहोस्। विद्यार्थीहरूले जनावरलाई पानीमा पाइने र जमिनमा पाइने भनेर दुई समूहमा वर्गीकरण गर्नुपर्छ। यस खेलले जनावरहरूको जीवनस्थल बुझ्न र फरक छुट्याउन मद्दत गर्छ। त्यस्तै क्रियाकलाप नम्बर 2 छ पानी र जमिनका जनावरहरूको रोल प्ले। सामग्री जनावरहरूको मास्क वा पर्चा। प्रक्रिया, विद्यार्थीहरूलाई पानी र जमिनका जनावरहरूको रूपमा भूमिका खेल्न लगाउन सकिन्छ। जस्तै एउटा विद्यार्थी माछा बन्न सक्छ र पानीमा पौडेको अभिनय गर्न सक्छ भने अर्को विद्यार्थी सिंह बन्न सक्छ र जङ्गलमा हिँड्नेको अभिनय गर्न सक्छ। यसले जनावरहरूको आवास र व्यवहार बुझ्नमा मद्दत गर्छ। त्यस्तै अर्को रहेको छ क्रियाकलाप नम्बर 3 चित्र कोर्ने। सामग्रीको रूपमा कागज, रङ्गीन पेन्सिल र क्रेयोनहरू अथवा वाक्स पेन्टहरू हामी लिन सक्छौँ। प्रक्रिया, यसको सिकाइ सहजीकरण प्रक्रिया, विद्यार्थीहरूलाई पानीमा पाइने र जमिनमा पाइने जनावरहरूको चित्र कोर्न र रङ भर्न लगाउने। यिनीहरूले समुद्रमा रहेका जनावरहरू जस्तै माछा, व्हेल र जङ्गलमा पाइने जनावरहरू जस्तै बाघ, गधाको चित्र बनाउन सक्छन्। यो गतिविधिले जनावरहरूको वर्गीकरणको अवधारणा अझ बुझ्न स्पष्ट बनाउँछ। 3 नम्बरमा छ अभ्यासात्मक कक्षा, ह्यान्ड्स अन एक्टिभिटिज। क्रियाकलाप नम्बर 4 जनावरहरूको पर्यावरणीय योजना अथवा परियोजना। सामग्रीहरूको रूपमा हामी बालुवा, पानी र कृत्रिम घाँस, प्लास्टिकका जनावरहरू र रङ्गीन कागज लिन सक्छौँ। त्यस्तै शिक्षण सहजीकरण प्रक्रियामा विद्यार्थीहरूलाई समूहमा विभाजन गर्नुहोस् र पानी तथा जमिनका जनावरहरूको वातावरणको प्रतिरूप मोडल बनाउन लगाउने। एउटा समूहले समुद्रिक वातावरण बनाउन सक्छ जहाँ उनीहरूले पानीमा पाइने जनावरको मोडल राख्न सक्छन्। त्यस्तै अर्को समूहले जङ्गल, मरुभूमि वा घाँसे मैदानको वातावरण बनाउन सक्छ जहाँ जमिनका जनावरहरू देखाइन्छ। यसले विद्यार्थीहरूलाई जनावरको आवास र तिनीहरूको आवश्यकतामा बुझ्नमा सहयोग पुर्याउँछ। त्यस्तै क्रियाकलाप नम्बर 5 रहेको छ प्रकृति भ्रमण। सामग्रीको रूपमा नोटबुक, पेन्सिल, अब क्यामेरा अथवा मोबाइल फोन पनि लेख्न सक्छौँ र यसको शिक्षण सिकाइ सहजीकरण प्रक्रिया निम्नअनुसार लेख्न सकिन्छ। त साथीहरू, विद्यार्थीहरूलाई विद्यालय परिसर वा नजिकैको पार्कमा प्रकृति भ्रमण गराउने। उनीहरूले पानी नजिकका सजीव प्राणीहरू जस्तै पोखरीमा माछा, भ्यागुता र जमिनका प्राणीहरू जस्तै चरा, किरा अवलोकन गर्न सक्छन्। फर्किएर विद्यार्थीहरूले लेखेका जनावरको बारेमा टिपोट लेख्न वा चर्चा गर्न सकिन्छ। र अन्तमा यसरी सामग्री र क्रियाकलापहरूले विद्यार्थीहरूलाई पानी र जमिनमा पाइने जनावरको फरक बुझ्न र व्यावहारिक रूपमा अनुभूति गर्न मद्दत पुर्याउँछ। अनुभवात्मक सिकाइ र अवलोकनमा आधारित शिक्षणले विद्यार्थीहरूलाई प्रभावकारी रूपमा सिक्न मद्दत गर्छ भनेर हामी प्रश्नलाई टुङ्ग्याउन सक्छौँ है त साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12, एकदलीय र दुई दलीय बिरुवाहरू भन्ने पाठबाट तीनवटा विशिष्ट उद्देश्यहरू निर्माण गर्नुहोस् र उक्त उद्देश्यहरू हासिल भए वा नभएको मूल्याङ्कन गर्नका लागि दुईवटा प्रश्नहरू निर्माण गर्नुहोस्। कक्षा 5 का विद्यार्थीहरूलाई एकदलीय र दुई दलीय र बीच भिन्नता छुट्याउन सक्षम बनाउन के कस्ता शैक्षिक सामग्रीहरू प्रयोग गरेर सिकाइ सहजीकरण क्रियाकलाप गर्नुहुन्छ लेख्नुहोस्। त्योमाथि एकदलीय र व्यवहार बीच भएछ साथीहरू, टाइप गर्दाखेरि यो एकदलीय र दुई दलीय भनेर बुझ्नु होला है त। र यसको उत्तर निम्नअनुसार लेख्न सकिन्छ। पाठ एकदलीय र दुई दलीय बिरुवाहरू तीनवटा विशिष्ट उद्देश्यहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ। 1 नम्बरमा विद्यार्थीहरूले एकदलीय र दुई दलीय विद्यार्थीहरूको बिउको बनावट र सङ्ख्या छुट्याउन सक्षम हुनेछन्। 2 नम्बरमा विद्यार्थीहरूले एकदलीय र दुई दलीय बिरुवाहरूका पातका बनावट, शिरा बनावट र फुलको संरचनाका आधारमा छुट्याउन सक्नेछन् अथवा बिरुवाहरूले एकदलीय र दुई दलीय बिरुवाहरूका उदाहरणहरू दिन सक्नेछन् भनेर हामी यसका विशिष्ट उद्देश्यहरू तीनवटा विशिष्ट उद्देश्यहरू लेख्न सक्छौँ। त्यस्तै यो उद्देश्य हासिल भए वा नभए भन्नका लागि मूल्याङ्कन गर्नुपर्छ, जसमा हामीलाई प्रश्नमा सोधेको छ दुईवटा प्रश्न निर्माण गर्नुपर्नेछ, जसको उदाहरण निम्नअनुसार छ। 1 नम्बरमा एकदलीय र दुई दलीय बिउ बिचको मुख्य अन्तर के हो, उदाहरणसहित वर्णन गर्नुहोस् भन्न सकियो। त्यस्तै अर्को 2 नम्बर छ पातको शिरा बनावटको आधारमा एकदलीय र दुई दलीय बिरुवाहरूको बिचमा के फरक छ भनेर हामीले दुईवटा मूल्याङ्कनका प्रश्नहरू निर्माण गर्न सक्छौँ। अब लागौँ शैक्षिक सामग्रीहरू र सिकाइ सहजीकरण क्रियाकलापहरूतर्फ।
एक नम्बरमा छ शैक्षिक सामग्रीहरू, तस्बिर कार्डहरू, एकदलीय जस्तै मकै, घाँस र दुई दलीय बिरुवाहरू जस्तै मटर, गुलाफको तस्बिरहरू भएको कार्डहरू, बिउको नमुना लिन सक्छौँ। एकदलीय र दुई दलीय बिउहरूको वास्तविक नमुना जस्तै धानको बिउ, मकैको बिउ, मटरको बिउ अथवा भटमासको बिउ, अन्य हामीसँग उपलब्ध जे स्थानीय बिउहरू छन् तिनीहरू हामी बिउको नमुनाको रूपमा शैक्षिक सामग्री राख्न सक्छौँ। त्यस्तै पात र फुलहरूको नमुना, एकदलीय र दुई दलीय बिरुवाहरूको पात र फुलहरू, त्यस्तै पोस्टर वा चार्टहरू, एकदलीय र दुई दलीय बिरुवाहरूको विशेषताहरू तुलना गरिएको चार्टहरू। हामीसँग मल्टिमिडियाको उपलब्ध छ भने हामी इन्टरेक्टिभ बोर्डमा त्यस्ता चार्टहरू देखाउन सक्छौँ भनेर पनि लेख्न सक्छौँ है त साथीहरू, यो शैक्षिक सामग्रीको रूपमा। अब अर्को लेख हाम्रो सिकाइ सहजीकरण क्रियाकलाप निम्नअनुसार उल्लेख गर्न सकिन्छ। क्रियाकलाप नम्बर 1 छ बिउहरूको वर्गीकरण खेल, सामग्रीको रूपमा एकदलीय र दुई दलीय बिउहरूको नमुना। प्रक्रिया, विद्यार्थीहरूलाई विभिन्न बिउहरू दिने र उनीहरूलाई एकदलीय र दुई दलीय बिउहरू भनेर वर्गीकरण लगाउने। यसले विद्यार्थीहरूलाई बिउको संरचना र प्रकार बुझ्न सहयोग पुर्याउँछ। त्यस्तै क्रियाकलाप नम्बर 2 छ पात र फुलको अवलोकन, सामग्रीको रूपमा एकदलीय र दुई दलीय बिरुवाहरूको पात र फुलको नमुना। प्रक्रिया, विद्यार्थीहरूलाई पातको सिरा बनावट र फुलका अङ्गहरूको सङ्ख्या अवलोकन गर्न लगाउने। यसले उनीहरूलाई शारीरिक संरचनाको आधारमा फरक छुट्याउन मद्दत गर्छ। त्यस्तै क्रियाकलाप नम्बर 3 मा छ चित्र कोर्ने र रङ भर्ने, सामग्रीको रूपमा कागज, पेन्सिल लिन सक्छौँ। प्रक्रिया, विद्यार्थीहरूलाई एकदलीय र दुई दलीय बिरुवाहरूको चित्र कोर्न र रङ भर्न लगाउने। तिनीहरूले बिउ, पात र फुलको बनावटलाई चित्रमा देखाउन सक्दछन्। यसले उनीहरूलाई जन्तरण र सम्झनामा सहयोग पुग्दछ। उनीहरूको स्मरण लेखेको साथीहरू यो जन्तरण भएछ, त यसलाई तपाईँहरूले सुधार्न सक्नुहुन्छ। त्यस्तै अर्को छ अभ्यासमत कक्षा, क्रियाकलाप नम्बर 4 बिरुवाहरूको वर्गीकरण परियोजना, सामग्री एकदलीय र दुई दलीय बिरुवाहरूको वास्तविक नमुना, कागज, पेन्सिल। प्रक्रिया, विद्यार्थीहरूलाई समूह विभाजन गर्ने र उनीहरूलाई विभिन्न बिरुवाहरू जस्तै बगैँचामा रहेको मकैको बिरुवा, मटरको बिरुवा एकदलीय वा द्विदलीय भनेर वर्गीकरण गर्न लगाउने। यसले विद्यार्थीहरूलाई प्रयोगात्मक रूपमा अवधारणामा बुझ्न सहयोग पुर्याउँछ। त्यस्तै अर्को रहेको छ क्रियाकलाप नम्बर 5 बिउ उम्रने, सामग्रीको रूपमा एकदलीय र दुई दलीय बिरुवाहरू, माटो र पानी। प्रक्रिया, विद्यार्थीहरूलाई एकदलीय र दुई दलीय बिउहरूलाई माटोमा रोपेर उम्रन दिन लगाउने। तिनीहरूले बिरुवा बढेपछि त्यसको पात र बिउको बनावटको अवलोकन गर्न सक्छन्। यसले उनीहरूलाई वास्तविक अनुभवका माध्यमबाट फरक बुझाउन सहयोग पुर्याउँछ। र अन्तमा यसरी शैक्षिक सामग्री र क्रियाकलापहरूले विद्यार्थीलाई एकदलीय र दुई दलीय बिरुवाहरूको बीचको फरक बुझ्न र व्यावहारिक रूपमा अनुभव गर्न मद्दत पुर्याउँछ। अनुभवात्मक सिकाइ र अवलोकनमा आधारित शिक्षणले अवधारणा प्रभावकारी रूपमा बुझ्न र सम्झाउनमा सहयोग पुर्याउँछ भनेर हामीले प्रश्नलाई टुङ्ग्याउन सक्छौँ। हवस् त, धन्यवाद। पक्कै पनि आजका विषयवस्तुहरूले हजुरहरूको द्वितीय पत्र को लेखन शैलीमा केही हदसम्म सहयोग पुग्ने नै छ भन्ने आशा लिएको छु। साथै मेरो युट्युब इ-पाठशालामा लाइक तथा सब्सक्राइब गरिदिन हुनका लागि पनि हार्दिक अनुरोध गर्छु। साथै कमेन्ट बक्समा गई सकारात्मक सुझाव गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।